भोग गर्दै जान्छ। जीव चाहिँ एक शरीरबाट भोग गर्दै अर्को शरीर, अर्को शरीरबाट अर्को शरीर। जस्तै कि यथा गाम त निखम्म अरे, जस्तै एउटा गामलाई छोडेर अन्य गाममा प्रवेश सती अर्को गाउँमा बसाइ सरे झैँ अरे, एउटा गाउँलाई छोडेर अर्को गाउँमा बसाइ सरे झैँ, त्यस्तै एउटा शरीरलाई छोडेर अर्को शरीरमा बसाइ सर्ने चिडिया शरीर भइएको यो जीव त्यस प्रकारको छ लोकमा। अनि ती साथी भिक्षुले पनि त्यसरी नै भन्छन्, ए नभन भन्दा मान्दै मान्दैनन्, यही नै हो। जब त्यो जीवात्मामा एकरो लागेका व्यक्तिले छोड्न सक्छन् त? सक्छन् त? अनि यही नै हो। अब अरू भिक्षुले भनेर नहुने भयो, कति सम्झाउँदा पनि लागेन। अब आखिरी भगवानसँग पुऱ्याए। अनि ए साथी तिमीले यसरी भनेका हौ? हो भगवान, मैले त्यसरी प्रचार कहीँ गरेर होइन भगवान पनि म बोधिसत्वमा कहिले बेसन्तर राजा पनि भएको थिएँ, उहाँहरू बेसन्तर जातक पनि आउँछ कि आउन्न? कहिले विदुर भएको पनि थिए, विदुर जातक पनि आउँछ। कहिले के भवमा थिए, कहिले कुन भवमा थिए, चार असंख्य एक लाख कल्पको पारमितालाई बताउँदाखेरि कुन भवमा के गरेको थिए, कुन भवमा के गरेको थिए भन्दाखेरि त्यतिखेरका ती पारमीहरू त्यही जीवात्मामा पुरा रेकर्ड भएर आए झैँ आएको अरे। ती साथी भिक्षुले बुझेको थिए। शरीर चाहिँ छोड्दै नयाँ नयाँ शरीरमा प्रवेश गर्दै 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 अहिले सम्मा सम्बुद्ध हुनुभयो। त्यतिखेरको पुण्य तेज तेज तेजिलो तेजिलो तेजिलोले गर्दा अहिलेको जीवात्मा पुरा तेजिलो भएर सर्वयुक्त ज्ञान खुल्यो जस्तो उनले त्यसरी बुझे। अनि भगवानले त्यो अतीतलाई बताउँदा यसरी भन्नुहुन्छ। अनि तिनै कुराले गर्दा त्यो जीवात्मा मरेको थियो भने त अतीतमा म भन्ने भने त थिएन। साथी भिक्षुको भनाइ, कसको भनाइ? अनि त्यहाँ भगवान ए मार्ग फलमा, मार्ग फलदेखि विरोध भइएका व्यक्ति अरे, मार्ग फलमा कुनै कल्याण नभएका व्यक्ति अरे, कुनै मार्ग ज्ञान फल ज्ञानसँग केही सम्बन्ध नभएका व्यक्ति भगवानले आज मैले नभनेको कुरा आज मैले भने भनेर मलाई आरोप लगाउँदैछौ। मैले त्यसरी जीव यो शरीरबाट यो शरीरमा उडेर जान्छ त मैले भनेको छैन। पहिला पूर्वमा म पारमिता कालमा यसो गरेको थिएँ त भने, र प्रज्ञप्तिबाट मैले अतीतकाललाई बताउँदा प्रज्ञप्तिबाट बताउँछु, प्रज्ञप्तिले त्यसरी नभन्ने भने बुझ्दैनन्, तर मैले त्यो जीव निस्केर यहाँ आएको भनेर मैले भनेको छैन। भगवानले उताको जीव निस्केर यता आएको भनेर भगवानले भन्नुभएको छ त। तर अतीतमा यस्तो थिए, अहिले प्रज्ञप्ति अतीतलाई बताउँदाखेरि प्रज्ञप्तिबाट बताउनै पर्छ। अतीतको विषयमा हेर्दाखेरि प्रज्ञप्तिलाई हामीले हटाएर हुँदैन र अतीतलाई बताउँदा प्रज्ञप्ति चाहिन्छ। कर्म र कर्मको फललाई बताउँदाखेरि पनि प्रज्ञप्ति चाहिन्छ। दान लिने व्यक्ति, नीच व्यक्ति, मध्यम व्यक्ति, उत्तम व्यक्ति रोज्दाखेरि पनि प्रज्ञप्ति चाहिन्छ। शील सम्बन्धमा पनि प्रज्ञप्ति चाहिन्छ। चाहिन्छ कि चाहिन्न? चाहिन्छ नि। भरे प्रज्ञप्ति शील सम्बन्धमा पनि अब साँच्चै हेर्ने भने प्राणी भन्ने छ त, त्यसो पानाते बाता होइन मैले शिक्षा भन्ने गल्ती भयो भन्ने त प्राणी हत्या गर्दिन। अभिधर्ममा त प्राणी भन्ने छैन, शीलमा त प्राणी हत्या गर्दिन भन्न पर्यो कि परेन? शील सम्बन्धमा पनि प्रज्ञप्तिलाई हटाएर हुँदैन, हुन्छ त? हिरी अत्रपको खातिर पनि प्रज्ञप्तिलाई हटाएर, हिरी अत्रप पनि को लागि पनि प्रज्ञप्ति चाहिन्छ नि। अब म भन्ने छैन, मेरो भन्ने छैन, सत्त प्राणी भन्ने छैन भनेर नाङ्गे कुदेर हुन्छ त? हिरी अत्रपको लागि पनि प्रज्ञप्ति त चाहिन्छ कि चाहिन्न? चाहिन्छ। हे साथी, बोल्न पर्दा प्रज्ञप्तिले बोल्न पर्छ। तर मैले त्यसरी यताको जीव यता आउँछ भनेर मैले भनिनँ, किन त्यसरी नहुँदा आरोप लगाएछ भन्दा बल्ल माफ माग्छन्, मेरो बुझाइ गल्ती भयो भगवान, मैले त्यस्तै बुझेर भने, आइन्दा म यस्तो गल्ती गर्ने छैन साथी भिक्षुले। त्यही भएर परतो घोषोपि मिथ्या दृष्टिया, धर्म सुन्न गल्ती भयो भने पनि के हुन्छ? मिथ्या दृष्टि हुने कारण के के हुन अरे भयो भन्नुहोस् नभन्नुहोस्, लामो जान्छ समय। र मिथ्या दृष्टि हुने कारण आठवटा त्यति बुझिदिनुहोस् अहिले वर्तमानमा चाहिँ। अनि अहिले हो यो मिथ्या दृष्टिलाई तपाईँ हामीले नहटाइकन मैले रागलाई, दोषलाई, मोहलाई मैले निभाउँछु भनेर हुन्छ त? हुँदैन। राग दोष मोह निभाउनु छ भने पहिला के हटाउने? मिथ्या दृष्टि।
अनि मिथ्या दृष्टि हटायो भने बल्ल ज्ञान मध्यममा जान्छ। मिथ्या दृष्टि हटाइएन भने ध्यान त बसिन्छ, एकछिनमा दुख्दै आयो, के दुख्यो? खुट्टा दुखे। कसका खुट्टा? मेरा। कसलाई दुख्यो? मलाई। कसले भोग गरेको छ? मैले। हेर्नुहोस् है, सबै म। यो के मिथ्या दृष्टि हो? अनि विपश्यना भनेको सम्मा दृष्टि बेगर हुन्छ त? अहिले विपश्यनामा मार्ग अष्टाङ्गिक मार्ग भनिन्छ। अष्टाङ्गिक मार्गमा प्रज्ञा मार्ग कतिवटा छन्? प्रज्ञा मार्ग कतिवटा? सम्मादिष्टि, सम्मासङ्कल्प, सम्मादिष्टि। शील मार्ग कतिवटा? समाधि मार्ग, प्रज्ञा मार्ग दुईटा। अष्टाङ्गिक मार्गको प्रमुख कुन चाहिँ हो त भन्दाखेरि सम्मादिष्टि। कुन चाहिँ हो? रेलको इन्जिनले जता तानो डब्बा जति त्यतै पछि लाग्छन्। सम्मादिष्टिले जसरी डोराएको छ अरू डब्बा जति सबै सम्मादिष्टिका पछि लाग्छन्। त्यसो हुँदाखेरि सम्मादिष्टि प्रमुख हो। यदि मिथ्या दृष्टि छ भनेदेखि मार्गको प्रमुख नै आएन। मिथ्या दृष्टि भएको बेला सम्मादिष्टि हुन्छ त? मिथ्या दृष्टि छ भने सम्मादिष्टि छैन, सम्मादिष्टि नै छैन भने मध्यम मार्ग हुन्छ त? त्यही भएर मध्यम मार्ग हुनको लागि पनि मिथ्या दृष्टि हटाएको हुनुपर्छ। त्यही भएर मगोस्यारले ध्यान भावना आचरण गर्ने त हो, तर ध्यान गर्नभन्दा पहिला संज्ञा ज्ञानले दृष्टि हटाउनु, धर्म श्रवण गरेको ज्ञानले भए पनि, श्रोतमय ज्ञानले भए पनि दृष्टि हटाउनु। पहिला दृष्टि हटाएर बल्ल ध्यान भावना आचरण गर्ने हो भने बल्ल सही मध्यम मार्गमा पुग्न सकिन्छ। र सही मध्यम मार्गमा पुग्नको लागि सही यथार्थ पनि बुझ्न पर्यो। विशुद्धि मार्ग अर्थ कथामा पनि यथाभूत अजानन्त शुद्धि काम पियैद विशुद्धिम नादि गच्छन्ति वयमन्ता योगिनो। योगिनो निर्वाण प्राप्तिको खातिर ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत सही खण्ड परमार्थ धर्मलाई यथाभूत यथार्थ रूपमा अजानन्त नजानिकन शुद्धि कामे पिएद साँच्चै निर्वाण प्राप्त गर्ने इच्छा छ भने तापनि वायमन्तापि जति नै कोसिस गर्छु जति नै आचरण गर्छु भने तापनि विशुद्धिम सम्पूर्ण क्लेशबाट मुक्ति भएको निर्वाणमा नादि गच्छन्ति पुग्न सक्दैनन्। मिथ्या दृष्टि नहटाइकन, यथाभूतलाई नजानिकन, यथाभूतलाई नबुझिकन, खण्ड परमार्थलाई नजानिकन ध्यान भावना आचरण गर्छु विपश्यना गर्छु भनेर आँखा चिम्म गरेर बस्दैमा निर्वाण पुग्न सक्छन् अरे त? सक्दैनन्। त्यसो भए निर्वाण पुग्नको लागि पहिला यथाभूत जान्न पर्यो। के गर्नु पर्यो? यथाभूत, यथा जसको तस भूत भइएकोलाई पजानाति जान्नु पर्दछ। जस्तो छ त्यस्तै, नभएकालाई जान्ने होइन, नभएकालाई कल्पना गरेर हेर्ने पनि होइन। धर्ममा कल्पना छैन, कल्पनाभित्र पनि धर्म, धर्ममा पनि कल्पना, कल्पना नभइएको सही यथार्थलाई जान्नुपर्छ। र सही यथार्थमा के चाहिँ छ त अब त्यो खोज्नु पर्यो। यथार्थमा के चाहिँ छ त? निचोटमा हेर्दाखेरि त मन र रूप मात्रै छ। अहिले यो सिँगै शरीरमा हेर मन रूप, त्यहाँभन्दा बढ्ता केही छ? मन र रूप मात्रै छ। यसलाई अलिकति फिजारौँ फेरि, यसलाई अलिकति फिजारेर हेर्ने भनेदेखि मनका भाग, मनका विभाग चार प्रकारका छन्। कति प्रकारका? चार प्रकारका। रूप एउटो रूप, र अहिले मनका विभाग चार प्रकारका, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो यो नाम खण्ड चारवटा, रूप एउटो। अहिले अब रूप खण्ड एउटो भन्दाखेरि यो एउटो रूपलाई पनि पृथ्वी, आप, तेज, वायुले गर्दाखेरि अन्यमन्य उपकार गरेकाले यहाँ उत्पत्ति भएको हो। अहिले रूपमा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। तर पृथ्वीको स्वभाव पनि भारी हुने बिग्रिने, हल्का हुने बिग्रिने, कडा बिग्रिने, नरम हुन्छ बिग्रिन्छ, गिलो साह्रो। अनि यता आपको स्वभाव पनि बग्ने जम्ने, बग्ने हुन्छ बिग्रिन्छ, जम्ने स्वभाव बिग्रिन्छ।
तेजको पनि चिसो स्वभाव बिग्रिन्छ, तातो स्वभाव बिग्रिन्छ, चिसो तातो। वायुको पनि घचेर्ने स्वभाव बिग्रिन्छ, अडाउने स्वभाव बिग्रिन्छ, बन्ने बिग्रिने। निचोटमा चाहिँ बन्ने र बिग्रिने। किन भन्दा एउटै स्वभावमा पनि विरोध छ, रूप रूपमै विरोध छ, भारी र हल्का विरोध छ, साह्रो र गिलो विरोध छ, पानीमा पनि बग्ने र जम्नेको विरोध छ, तेजमा पनि चिसो र तातोको विरोध छ, वायुमा पनि घुचार्ने र अडाउनेको विरोध छ। एक एक विरोधेन, एक एक विरोधेन अपि रूपति, एउटा एउटाको विरोधको कारणले गर्दा।